राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा राष्ट्रिय महिला भेलाको आयोजना। महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने तथा राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिनुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। राष्ट्रिय महिला भेलालाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको विशेष सम्बोधन। नेपालीहरू खुसी मात्र नभई सुखी पनि हुनुपर्ने धारणा व्यक्त। महिलाहरूले आत्मनिर्भरताको काममा लागेर राष्ट्रको हित गर्नुपर्ने भनाई। काठमाडौँमा राष्ट्रिय महिला भेलाको रौनक। एमाले जुटाएको विशेष भेला। महिला सशक्तिकरण र महिलाको राजनीतिक अग्रसरता बारे गहन चर्चा। यस वर्षको बजेटप्रति प्रधानमन्त्री पुष्पकमल दाहालको दृढ विश्वास। चालु बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने विश्लेषण। सहकारी पीडितलाई अर्थमन्त्री वर्षमान पुनको आश्वासन। समस्यामा परेका सहकारीका बचतकर्तालाई 5 लाख रुपियाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता। सहकारीमा संलग्न भएकोमा पछुतो मान्नु नपर्ने टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा मधेस केन्द्रित दलको नेताहरूको जमघट। मधेस प्रदेशका सरकारका विषयमा गम्भीर संवाद भएको खुलासा। तराई क्षेत्रमा अत्याधिक गर्मीको कहर। थप 3 दिन गर्मी बढ्ने मौसमविदको प्रक्षेपण। रौतहट लगायत जिल्लाका विद्यालयहरू बन्द। गण्डकी प्रदेशका मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। सर्वोच्च अदालतले खगराज अधिकारीले लिएको विश्वासको मत प्रक्रिया असंवैधानिक ठहर गरेपछि नयाँ सरकार गठन भएको जानकारी। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको संख्या बढेसँगै नयाँ व्यवस्था कायम। असार 1 गतेदेखि बिहान 4 बजे नै मूल मन्दिरको चारैवटा ढोका खुल्ने व्यवस्था। प्यालेस्टाइनले धमाधम स्वतन्त्र राष्ट्रको मान्यता पाउँदा इजरायलको अनौठो रणनीति। प्यालेस्टाइनसँग नजिक हुने राष्ट्रसँग आक्रोशित व्यवहार। इजरायलको शैलीको चौतर्फी आलोचना। भारतको राजधानी नयाँ दिल्लीमा खानेपानी जोगाउने कठोर नीति। गर्मीको समयमा अनावश्यक पानी खेर फाल्नेलाई 2000 भारु जरिवाना गर्ने निर्णय।